मतदान गर्न चाहिँ यहाँका जनताहरू एकदम अग्रसरताका साथ आइपुग्नु भएको छ र अहिले उहाँहरूले चाहिँ यहाँ मतदान गरिराख्नु भएको छ। र यहाँ अहिले मैले डाटा लिँदा चाहिँ अहिलेसम्म यस मतदान केन्द्रमा यहाँ क र ख मतदान केन्द्र रहेको छ मतदान स्थलमा, जसमा चाहिँ झन्डै 100 जनाले मतदान गरिसक्नु भएको छ र अहिले यहाँ चाहिँ 1893 यी मतदान स्थलमा चाहिँ मतदाताहरूको नामावली रहेको छ। यसरी हेर्दा चाहिँ सप्तरीमा जुन अहिले एक घन्टाको अवधिमा चाहिँ एक घन्टाभन्दा अलिक बढीको अवधिमा चाहिँ यसरी 100 जनाभन्दा बढी एउटा मतदान केन्द्रमा मतदान गर्नु भनेको केही उत्साहजनक नै सहभागिता रहेको बुझिन्छ। यस्तै अन्य स्थानमा पनि सप्तरीको विभिन्न स्थानमा मतदान चाहिँ अहिले शान्तिपूर्ण रूपले भइरहेको छ। झन्डै 6000को हाराहारीमा सप्तरीमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ, जसमा चाहिँ म्यादी प्रहरी 32-3170 रहेको छ भने नेपाल प्रहरी 1800, त्यस्तै सशस्त्र प्रहरी 900 को हाराहारीमा रहेको छ भने यसरी नै राष्ट्र अनुसन्धानका प्रहरीहरू पनि, राष्ट्र अनुसन्धानका कर्मचारीहरू पनि झन्डै 100 जनाको हाराहारीमा गरेर यो झन्डै 6000को सङ्ख्यामा सप्तरीलाई अहिले सुरक्षा दिइरहेको छ सुरक्षाकर्मीहरूले। र अहिले आज बिहानदेखि जुन किसिमले उत्साहजनक रूपमा सप्तरीमा जुन मतदान भइरहेको छ, यसले गर्दा चाहिँ साँच्चै नै जनताहरू गणतन्त्र स्थापना भइसकेपछि मुलुकमा पहिलो संविधान कार्यान्वयन गर्नको लागि जुन निर्वाचन आज भइरहेको छ, यस निर्वाचनबाट आजबाट पूर्ण रूपले संविधान कार्यान्वयन गर्ने एउटा खुट्किलो पार हुन्छ र नेपालले र नेपाली जनताले एउटा नयाँ नेपालमा जारी भएको नयाँ संविधानलाई कार्यान्वयन गर्नेतर्फ जुन अहिले अग्रसरता देखाइरहेका छन्, जुन आफ्नो मतदान गरेर जुन आफ्नो अधिकारलाई प्रयोग गरेर यसले नै साँच्चै नै शान्ति सुरक्षा व्यवस्थालाई अहिले यहाँ चाहिँ राम्रो देखिएको छ। र अहिले जुन किसिमले मधेसी जनताहरूले र खास गरेर यो सप्तरी भनेको 2 नम्बर प्रदेशको अत्यन्त नै आन्दोलन भइराख्ने जिल्ला र यहाँका जनताहरू जुन किसिमले यस अगाडि असोज 2 गते जुन स्थानीय निर्वाचनमा जुन आफ्नो मतदान गरेर एउटा मुलुकमा बदर जुन मत बदर हुने जुन एउटा आशंका गरिएको थियो, त्यसमा चाहिँ अत्यन्त न्यून मात्रामा सप्तरी जिल्लाबाट भएको थियो र 2 नम्बर प्रदेशमै भएको थियो। त्यस अनुरूप पनि यस निर्वाचनमा आज जुन भइरहेको छ निर्वाचनमा, यो निर्वाचनमा चाहिँ त्यस्तो मत बदर हुने चाहिँ कुनै त्यस्तो देखिँदैन। र उहाँहरू अहिले जुन हामीले मतपत्र हेऱ्यौँ, 3 किसिमको मतपत्र छ, त्यो मतपत्र पनि कुनै जटिल छैन र 3 किसिमको मतपत्र पनि उनीहरूले जनताले बुझेका छन् र कुन किसिमले मत हाल्ने र आफ्नो योग्य आफूले चाहेको योग्य उम्मेदवारहरूलाई मत हाल्न चाहिँ उनीहरू सिकिसकेका छन्, जसले गर्दा यहाँ पनि यद्यपि निर्वाचन कार्यालयले मतदाता शिक्षा कार्यक्रमलाई त्यति प्रभावकारी बनाउन नसके पनि यहाँका विभिन्न राजनीतिक दलहरूले उम्मेदवारहरूले आफै गएर मतदाता जुन निर्वाचन कार्यालयले गर्नुपर्ने मतदाता शिक्षा कार्यक्रम उनीहरूले भोट माग्ने बेलामा नै जनतालाई कसरी भोट हाल्ने, कुन किसिमले हाल्ने भनेर सिकाइसकेको हुँदा यसपटक पनि यस जिल्लामा चाहिँ मत बदर हुने सङ्ख्यामा निकै कम देखिनेछ। सच्चिदानन्द
हजुर, सप्तरी क्षेत्र नम्बर 2 बाट उपेन्द्र यादवले मतदान गर्ने भनिएको थियो, उहाँले मतदान गर्नुभएको छ कि छैन, के छ?
हजुर, यस सप्तरी क्षेत्र नम्बर 2 मा अहिले चाहिँ अत्यन्त मुलुककै भनौँ एउटा रोचक प्रतिस्पर्धा हुने क्षेत्र हो। सप्तरी क्षेत्र नम्बर 2 मा सङ्घीय समाजवादी फोरमका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव र नेकपा माओवादी का र अथवा वाम गठबन्धनका उमेश यादव, त्यस्तै मधेस गठबन्धन अथवा चाहिँ राजपाका पूर्व सहमहामन्त्री जयप्रकाश ठाकुरले जुन पार्टीबाट असन्तुष्ट भई स्वतन्त्र रूपमा जुन उम्मेदवारी दिनुभएको छ, जसले गर्दा यी 3 उम्मेदवार बीच चाहिँ निकै नै कडा टक्कर हुने देखिएको छ। यी 3 उम्मेदवार बीच अहिले चाहिँ यो केही दिनदेखि नै कडा प्रतिस्पर्धा हुने चाहिँ हामीले विभिन्न सर्वेक्षण अथवा चाहिँ विभिन्न जनतासँग अथवा चाहिँ जुन किसिमको एउटा आडकल गरिएको छ त्यसबाट हामीले बुझेका छौँ। र अहिले पनि यी तीनजना उम्मेदवार बीच चाहिँ जुन एउटा निकै रोचक प्रतिस्पर्धा हुने देखिएको छ, जसमा चाहिँ उपेन्द्र यादवसँग हामीले एक दिन अगाडि कुरा गर्दा चाहिँ, आजभन्दा एक दिन अगाडि कुरा गर्दा चाहिँ उहाँले चाहिँ मेरो मतदान, मैले चाहिँ मेरो भोटर नामावलीमा चाहिँ विराटनगरबाट नाम रहेको छ, जसले गर्दा उहाँ चाहिँ आफ्नो मत खसाल्न विराटनगर जानुहुने हामीलाई जानकारी दिनुभएको छ। उहाँले मत खसालेर विराटनगरबाट आइसकेपछि चाहिँ सप्तरीमा सञ्चारकर्मीहरूलाई चाहिँ सम्पर्क गर्ने हुने उहाँले जानकारी दिनुभएको थियो र जसले गर्दा चाहिँ उहाँ अहिले चाहिँ विराटनगरतर्फ गइसक्नु भएको छ। यस्तै सप्तरीमा निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको पनि नाम रहेको छ र मैले केही बेर अगाडि सूचना पाए अनुसार उहाँले चाहिँ आफ्नो मत खसालेर गइसक्नु भएको एउटा अपुष्ट हामीलाई एउटा समाचार आएको छ। तर मैले विभिन्न आधिकारिक सप्तरीका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुखसँग सम्पर्क गर्दा सम्पर्क हुन सकेन, जसले गर्दा चाहिँ यसलाई चाहिँ आधिकारिक अझ भन्न सकिन्छ भन्ने कुरो छैन। अहिले।